चालु आर्थिक वर्षमा पुँजीगत लाभकर संकलन झण्डै दोब्बरले वृद्धि। गत आर्थिक वर्षमा 22 अर्ब मात्रै संकलन भएकामा चालु आर्थिक वर्षमा 40 अर्ब बढी संकलन। मजदुरमाथि भइरहेको ज्यादती तथा संरचना भत्काउने कार्य तत्काल रोक्न कवाड व्यवसायीहरूको माग। माग यथासाध्य सम्बोधन नभई थप आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी। र दुई दिनमै 30.5 अङ्क माथिको गिरावटसँगै शेयर बजार पुनः 2600 अङ्कबाट तल झर्यो। कारोबार रकममा पनि सामान्य गिरावट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पुँजीगत लाभकर झण्डै दोब्बर संकलन भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा पुँजीगत लाभकर संकलन झण्डै दोब्बरले वृद्धि भएको हो। आर्थिक वर्ष 2080-81मा 22 अर्ब संकलन भएकोमा चालु वर्षमा 40 अर्ब 11 करोड संकलन भएको छ। यो वृद्धि गत वर्षको तुलनामा उल्लेख्य भएकाले अर्थतन्त्र क्रमशः सुधारतर्फ उन्मुख हुँदै गएको सङ्केतका रूपमा लिएको छ। पछिल्ला 5 आर्थिक वर्षको तथ्याङ्क हेर्दा पुँजीगत लाभकर सङ्कलनमा उतार चढाव देखिएको छ। आर्थिक वर्ष 2077-78मा यस शीर्षकमा 29 अर्ब 31 करोड सङ्कलन भएको थियो। आर्थिक वर्ष 2078-79मा यो केही बढेर 30 अर्ब पुगेको देखिन्छ। तर आर्थिक वर्ष 2079-80मा भने झण्डै आधाले घटेर 16 अर्ब 57 करोडमा सीमित भएको थियो। आन्तरिक राजस्व विभागका वार्षिक प्रतिवेदन अनुसार त्यस अवधिमा पुँजीगत लाभकर सङ्कलनमा ठूलो गिरावट आउनुका प्रमुख कारणमा रुस युक्रेन युद्धको प्रभाव, तरलता सङ्कटका कारण लगानी योग्य पुँजीको अभाव तथा विदेशी विनिमय सञ्चितमा आएको दबाव रहेका छन्। विदेशी मुद्रा सञ्चित जोगाउन सरकारले अपनाएका आयात नियन्त्रण सम्बन्धी नीतिगत उपायका कारण आर्थिक गतिविधि सुस्त हुँदा शेयर बजार र घर जग्गामा कारोबार गिरावट आएको थियो, जसले पुँजीगत लाभकर सङ्कलनमा नकारात्मक असर परेको विश्लेषण गरिएको छ। हाल भने आर्थिक गतिविधिमा क्रमिक सुधार देखिन थालेसँगै शेयर बजार तथा घर जग्गा कारोबारमा सुधार आएको र यसको प्रत्यक्ष प्रभाव पुँजीगत लाभकर सङ्कलनमा देखिने प्रतिवेदनमा उल्लेख छ। सुदूरपश्चिममा रहेको दुर्गम अपी हिमाल गाउँपालिकाले पर्यटन प्रवर्धनमा छोटो समयमै उल्लेखनीय सफलता हासिल गरेको छ। नाम सुनेको तर पुग्न नसकेको परिचय बदल्दै यो क्षेत्र अहिले साहसिक पदयात्री र प्रकृति प्रेमीहरूको प्रमुख रोजाइमा पर्न थालेको छ। स्थानीय तहमा निर्वाचित नेतृत्वले योजनाबद्ध विकासमा जोड दिएपछि आर्थिक समृद्धिको अन्य कुनै आधार नभएकोले यस गाउँपालिकाले अपी हिमाललाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय उद्यम र नेपालकै उत्कृष्ट गन्तव्य बनाउने लक्ष्य लिएको थियो। योजनाबद्ध पूर्वाधार विकास, ट्रेकिङ रुट विस्तार र आक्रामक प्रवर्धनका कारण अपी हिमाल बेस क्याम्प क्षेत्र नयाँ पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदै गएको हो।
खास गरी अपी हिमाल गाउँपालिका नेपालकै सुदूरपश्चिममा रहेको दुर्गम गाउँपालिका हो। यो गाउँपालिकामा अरू कुनै आधार, आर्थिक समृद्धिको कुनै आधार छैन पर्यटन बाहेकको। त्यसैले हामीले गाउँपालिकामा निर्वाचित भइसकेपछि अपी हिमाललाई सुन्दर, समृद्ध र विकसित अपी हिमाल बनाउनको लागि केही योजनाबद्ध विकास गर्नुपर्छ भन्ने उद्देश्यले कामहरू अगाडि बढायौँ र त्यो आवधिक योजनामा हामीले अपी हिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने र नेपालको पनि एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर चाहिँ एउटा उद्देश्य लिएर हामी अगाडि बढ्यौँ र त्यही अनुसार हामीले अपी हिमालको बेस क्याम्पसम्म पुग्नको लागि पर्यटकीय पूर्वाधारहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ। खास गरी अपी हिमाल गाउँपालिकाकै अब पहलमा पर्यटन विभाग, टुरिज्म बोर्ड, प्रदेश सरकार र स्थानीय सरकार मिलेर अहिले बेस क्याम्पसम्मको ट्रेकिङ ट्रेलहरू चाहिँ अहिले बनाएका छौँ र त्यही ट्रेलमा चाहिँ हामीले टी हाउसहरू, गेस्ट हाउसहरू र होमस्टेहरू पनि बनाएका छौँ। केही ट्रेकिङ गाइड तालिम पनि दिएका छौँ, जसले गर्दाखेरि हामीले लिएको उद्देश्य यो छोटो समयमा 3 वर्षभित्रै हामीले हासिल गर्न सकेका छौँ। र
गत आर्थिक वर्षमा मात्रै करिब 5000 आन्तरिक तथा बाह्य पर्यटकले अपी हिमाल र बेस क्याम्पको भ्रमण गरेका छन्। पर्यटकको चहलपहल बढेपछि स्थानीय स्तरमा झन्डै 4 देखि 5 करोड रुपियाँ बराबरको आर्थिक कारोबार भएको छ। यसबाट होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी र स्थानीय किसानहरू प्रत्यक्ष लाभान्वित भएका छन्। विशेष गरी स्थानीय रैथाने उत्पादनको माग बढेसँगै गाउँमै रोजगारी र आम्दानीको स्रोतहरू सिर्जना भएका छन्। कवाड व्यवसायीहरूले कवाड मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती तथा संरचना भत्काउने कार्य तत्काल रोक्न माग गरेको छ।
कवाड व्यवसायी सङ्घर्ष समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै काठमाडौँ महानगरपालिकाले कवाड सङ्कलन व्यवसायी, मजदुर तथा गरिब वर्गमाथि विगत 2 वर्षदेखि अन्यायपूर्ण दमन गरिरहेको आरोप लगाउँदै यस्ता कार्य तत्काल रोक्न माग गरेको हो। उनीहरूले संविधानले सुनिश्चित गरेको व्यवसाय गर्न पाउने अधिकारको ग्यारेन्टी गर्न कवाड मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती र संरचना भत्काउने कार्य तत्काल रोक्न तथा यसमा संलग्न काठमाडौँ महानगर प्रहरी र जिम्मेवार व्यक्तिमाथि कानुनी कारवाही गर्न माग पनि गरेका छन्। साथै कवाड सङ्कलन मजदुरको जीवधनको सुरक्षा सुनिश्चित गर्न सरकारसँग तत्काल कदम चाल्न तथा विस्थापित कवाड व्यवसायीहरूको रोजगारी सुनिश्चित गर्न समेत माग गरेका छन्।
काठमाडौँ महानगरपालिकाद्वारा विगत 2 वर्षदेखि कवाड व्यवसायी, सङ्कलन मजदुर तथा गरिब आम वर्गमाथि अन्यायपूर्ण कार्य, शारीरिक कुटपिट, संरचना भत्काउने, सामान जफत गर्ने, अपहरण शैलीमा मान्छे लैजाने, साइकल लैजाने, मानसिक त्रास सिर्जना गर्ने कार्यहरू निरन्तर रूपमा भइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। गम्भीर चोटपटक लाग्ने घटनाहरू बारम्बार घटिरहेका छन्। यी यस्ता गतिविधिहरूले संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने मौलिक हक अधिकारमाथि हनन भएको छ। आज हामी हाम्रा निम्न मागहरू राख्दै यो प्रेस विज्ञप्ति जारी गर्दछौँ। हाम्रा मागहरू: संविधानले दिएको पेसा व्यवसाय गर्ने अधिकारको पूर्ण ग्यारेन्टी गर्नुपर्ने। 2. कवाड व्यवसायी सङ्कलन मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती, संरचना भत्काउने जस्ता कार्यहरू तत्काल रोकिनुपर्ने। यस ज्यादतीमा संलग्न काठमाडौँ महानगर प्रहरी र जिम्मेवार व्यक्तिलाई कानुनी कारवाही गर्नुपर्ने। कवाड व्यवसायी सङ्कलनकर्ता मजदुरको जीवधनको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकारले तत्काल कदम चाल्नुपर्ने। 5. काठमाडौँ महानगरले कवाड व्यवसायीहरूलाई हटाउन खोजेको छ। यसले गर्दा कवाड व्यवसायमा संलग्न हजारौं मानिसहरू बेरोजगार हुँदै गएको छ। नेपाल सरकारले विस्थापित व्यवसायी तथा मजदुरहरूको रोजगारीको ग्यारेन्टी गर्नुपर्दछ।
कवाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाद्वारा पीडित बनाइएका फुटपाथ व्यवसायी तथा अन्य साना व्यवसायीहरूलाई समेत आफूहरूसँग सहकार्य गर्न आह्वान गर्दै सरकारले आफूहरूका मागहरू यथाशक्य सम्बोधन नगरे जेनजी पुस्तासँगको सहकार्यमा आन्दोलनका थप कार्यक्रमहरू अगाडि बढाउने चेतावनी समेत दिएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले योग र ध्यानलाई समाजमा फैलाउन सके भ्रष्टाचार हट्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार विश्व ध्यान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पुनले यस्तो विश्वास व्यक्त गर्नुभएको हो। उहाँले मनलाई शुद्ध पार्नुपर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्नुहुँदै मन शुद्ध बनाउने कुरा योग र ध्यान भएको बताउनुभयो। मन शुद्ध नभए लोभ, लालसा, घमण्ड पैदा हुने र भ्रष्टाचार मौलाउने उहाँको भनाइ छ। मन्त्री पुनले योग ध्यानको कुरा विद्यालयमा अतिरिक्त क्रियाकलापको माध्यमबाट पुर्याउन आफूले निर्देशन दिइसकेको जानकारी गराउँदै योग र ध्यान पढाउने नभई गराउने विषय भएको र विद्यालयमा शुक्रबारको दिनलाई पढाउने नभई अतिरिक्त क्रियाकलाप गर्ने दिनको रूपमा अघि बढाउने बारे कुरा उठाएको जिकिर पनि गर्नुभयो।
ध्यान गर्नु, योग गर्नु भनेको चाहिँ आफ्नो मनलाई शान्ति एकदमै शुद्ध गर्नु, मनलाई शुद्ध गर्नु पर्ने चाहिँ ठुलो आवश्यकता छ अहिलेको हाम्रो यो देशमा। किनभने मन शुद्ध भएन भने मनमा चाहिँ अनेकौँ किसिमका लोभ, लालचा, घमण्ड, अब धेरै चिजहरू बढ्छ। अनि त्यो बढ्यो भनेदेखि भ्रष्टाचार चाहिँ मौलाउने एउटा राम्रो चाहिँ माध्यम बन्छ।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले परम्परागत चिकित्सा पद्धतिलाई सरकारले महत्त्वपूर्ण अङ्ग र कार्यक्रमका रूपमा अघि बढाएको दावी गर्नुभयो। उहाँले परम्परागत चिकित्सा पद्धतिबारे कुनै पनि मन्त्रालयको नेतृत्व भएन भन्ने गुनासो आए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेतृत्व गर्दै आइरहेको बताउनुभयो। आयुर्वेद र परम्परागत चिकित्सा पद्धतिका लागि यथोचित बजेट पनि छुट्याइएको जिकिर गर्दै राष्ट्रिय नीतिमा र स्वास्थ्य मन्त्रालयको स्वास्थ्य नीति एवं पञ्चवर्षीय रणनीति र कार्यनीतिहरूमा पनि आयुर्वेदको कार्यक्रमहरू परेको उल्लेख समेत गर्नुभयो।
हामीसँग किर्तिपुरमा नेपाल सरकारले चलाएको राम्रो आयुर्वेद चिकित्सा केन्द्र छ, त्यहाँ रिसर्च, अध्ययन, अनुसन्धान पनि हुन्छन्। यहाँहरूमध्ये धेरैलाई शारीरिक कुनै कष्ट छ र आयुर्वेदिक चिकित्सा पद्धतिपट्टि रुचि छ भने यहाँहरू जान सक्नुहुनेछ। अहिले बुढानीलकण्ठमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेको आयुर्वेद तथा पञ्चकर्म केन्द्र छ, त्यहाँबाट पनि पञ्चकर्मको सेवाहरू दिइराखिएको छ र नेपालभरि थुप्रैको सङ्ख्यामा जुन भइरहेका आयुर्वेद, योग, पञ्चकर्मका सेन्टरहरू छन् ती सबैसँग पनि हाम्रो सहकार्य जारी छ। अझ त्यसलाई प्रभावकारी बनाएर लग्नुपर्ने आवश्यकता छ, जुन हामी लग्नेछौँ।
मन्त्री गौतमले आयुर्वेद, योग, ध्यान, धामी झाँक्री परम्परागत चिकित्सा पद्धति भएको भन्दै परम्परागत चिकित्सा पद्धतिलाई सरकारले महत्त्वपूर्ण कार्यक्रमका रूपमा अघि बढाएको पनि दावी गर्नुभएको छ। शेयर बजार पुनः 2600 अङ्कबाट तल झरेको छ। अघिल्लो कारोबार दिन 10.66 अङ्क र आज आइतबार 19.92 अङ्कको गिरावटसँगै नेप्से परिसूचक पुनः 2600 अङ्कबाट तल झरेको हो। आज नेप्से परिसूचक 0.76 प्रतिशतले घटेर 2595.10 अङ्कमा ओर्लिएको छ। यस दिन म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। म्युचुअल फन्ड समूहको परिसूचक 0.19 प्रतिशतले मात्रै बढ्दा विकास बैङ्क, वित्त, होटल र पर्यटन, जीवन बिमा र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम पनि अघिल्लो कारोबार दिनको तुलनामा सामान्य घटेको छ। अघिल्लो कारोबार दिन 1,12,91,000 कित्ता सेयर 4 अर्ब 57 करोड 78 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 1,12,99,000 कित्ता सेयर 4 अर्ब 52 करोड 87 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। आज बजार दोहोरो अङ्कले घट्दा पनि एसवाई प्यानल नेपालको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै 10.25% सिटिजन बैङ्क डिभेन्चर 2086 र 9% एसआइबी बैङ्कको ऋणपत्र 2089 पनि सकारात्मक सर्किट लेभलमा बढेको छ। यता सिन्धु विकास बैङ्कको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। जेनजी प्रतिनिधि भनिने मिराज ढुङ्गाना नेतृत्वको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै आन्दोलनको घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ढुङ्गाना समूहले वर्तमान सरकारले जेनजी आन्दोलनप्रति धोका दिएको ठहर गर्दै सर्वपक्षीय सरकार गठनको मागसहित विरोधको कार्यक्रम घोषणा गरेको हो। ढुङ्गानाले वर्तमान सरकारले जेनजी आन्दोलनको नेतृत्व गर्न नसक्ने दावी गर्दै वर्तमान अवस्थामा निर्वाचन भए अझै अस्थिर परिणाम आउने आशंका व्यक्त पनि गर्नुभयो। उहाँले सुशासन जेनजी आन्दोलनको मुख्य माग भए पनि भ्रष्टाचारको फाइल खोल्न नसकेको, प्रधानमन्त्रीले नै सार्वजनिक जग्गा मिचेको, गृहमन्त्रीले काकालाई नियुक्ति दिलाउन प्रहरीमा दरबन्दी थपेको, महान्यायाधिवक्ताले छोरीलाई डिम्ब तस्करीमा उन्मुक्ति दिएको, प्रधानमन्त्रीको सचिवालय नातावाद र कृपावादमा चलेको पनि आरोप लगाउनुभयो।
यो आन्दोलन निर्वाचनका लागि मात्र थिएन। यो आन्दोलन व्यवस्था सुधार, सुशासन र राज्यको चरित्र रूपान्तरणका लागि थियो। यही अवस्थामा निर्वाचन भई अझै अस्थिर परिणाम आउँछ कि? यस निर्वाचन गराउनु आन्दोलनको ठूलो उपलब्धि नमानियोस्। आज बङ्गलादेशको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल छ, जहाँ एक व्यक्तिलाई मारेर चोकैमा झुन्ड्याएर जलाइदिएको छ। यदि नेपालमा पनि समस्याको सही र समयमा समाधान भएन भने त्यस अराजक दिशातर्फ धकेलिने खतरा स्पष्ट देखिन्छ। आज राज्य भएको अनुभूति छैन, न्याय छैन, भरोसा छैन, अपनत्व छैन, असुरक्षा बढ्दो छ। त्यसैले आजको आवश्यकता यस्तो राजनीतिक नेतृत्व हो जसले सबै पक्षलाई विश्वासमा लिन सक्छ, संवाद गर्न सकोस्, न्याय दिन सकोस् र देशलाई शान्ति तथा स्थायित्वको बाटोमा अघि बढाउन सकोस्। यही माग आन्दोलनको सार हो। सर्वपक्षीय सरकार आजको आवश्यकता हो। हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन।
ढुङ्गाना नेतृत्वको समूहले देशमा रोजगारीको व्यवस्था गर्नुपर्ने, शासकीय स्वरूपमा सुधार गर्नुपर्ने, विदेशमा रहेका नागरिकलाई मताधिकार दिनुपर्ने, शान्ति सुरक्षाको कायम गर्नुपर्ने, जेनजी आन्दोलनमा संलग्नलाई धरपकड गर्न नहुने लगायतका माग राखे सोमबार माइतीघरबाट आन्दोलन थाल्ने उद्घोष पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान अवस्थामा निर्वाचनमा जानुको कुनै विकल्प नरहेको बताउनु भएको छ।
आइतबार पार्टी केन्द्रीय समितिको बैठक अघि चमती स्थित कार्यालयमा नेता कार्यकर्ताहरूलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले यस्तो बताउनु भएको हो। जेनजी विद्रोहले उठाएका मागहरू पूरा गर्नु अपरिहार्य भएको समेत उहाँको भनाइ छ। उहाँले मुलुकमा सुशासन कायम गर्न, जेनजीका माग सम्बोधन गर्न र निर्वाचन गराउन रास्वपा सरकारसँग रहेको स्पष्ट पार्नुभयो। उहाँले जेनजी विद्रोहका क्रममा ज्यान गुमाएका युवाहरूको बलिदान बिर्सन नहुने समेत बताउनुभयो। निर्वाचन बिथोल्नका लागि केही शक्तिहरू सक्रिय रहेको दावी गर्दै उहाँले त्यस्तो प्रयास सफल हुन नदिने चेतावनी पनि दिनुभयो।
यो बेलामा निर्वाचनमा जानुको विकल्प छैन। त्यो सँगसँगै जेनजी पुस्ताले र जेनजी विद्रोहपछि गरिएका अपेक्षाहरूलाई पुरा गर्नुको पनि विकल्प छैन। हामीले सरकारलाई भनेका छौँ, जेनजीको माग पुरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्नु पर्दैन, रास्वपा खडा भएको छ। तर सरकारले यो पनि बुझ्नुपर्छ कि त्यो निस्वार्थ होइन, हामीले स्वार्थ बोकेका छैनौँ। बस जुन उद्देश्यका लागि कलिला भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाए त्यसलाई बिर्सन चाहिँ पाइँदैन। त्यो सँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ। निर्वाचन बिथोल्नको निमित्त भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन, मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन। चुनावमा गए भइगयो नि, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो, जित्नुहोस्। चुनावबाट डराएको छैन भनेर बहादुरीका साथ पछाडि हट्ने काम नगर्नुहोस्, बहादुरीका साथ अगाडि बढ्नुहोस्। शुभकामना छ हाम्रो। तर खेलाँची गर्न पाइँदैन, बालबालिकाहरूको रगतमाथि खेलाँची गर्न पाइँदैन, दिइँदैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले मुलुक कमजोर अवस्थामा पुगेको मौका छोपेर केही शक्तिहरू आफ्नो रोटी सेक्ने प्रयास गरिरहेको भन्दै वैकल्पिक शक्तिहरू एकजुट भएर अघि बढ्नु परेमा जोड पनि दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षमा पुँजीगत लाभकर सङ्कलन झण्डै दोब्बरले वृद्धि। गत आर्थिक वर्षमा 22 अर्ब मात्रै सङ्कलन भएकामा चालु आर्थिक वर्षमा 40 अर्ब बढी सङ्कलन। मजदुरमाथि भइरहेको ज्यादती तथा संरचना भत्काउने कार्य तत्काल रोक्न कवाड व्यवसायीहरूको माग। माग यथासाध्य सम्बोधन नभई थप आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी। र दुई दिनमै 30.5 अङ्क माथिको गिरावटसँगै शेयर बजार पुनः 2600 अङ्कबाट तल झर्यो। कारोबार रकममा पनि सामान्य गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।